खनिया छन्, एकदम हरियाली घाँस छ टन्नै यो ठाउँमा। यता बेसारका बोटहरू लगाएका छन् यतातिर। यहाँ आमका रुखहरू छन्, केलाकी बारी केलाहरू आएका छन् यतातिर। यो चाहिँ यतातिर जमिन पनि भाँसेको रहेछ यो ठाउँमा। यता यो हेर्नु त, यहाँदेखि तल भाँसेको छ, यहाँ माथिबाट पानी आएर होला सायद। यो सबै बसेको छ यहाँ तल। आमका रुखहरू धेरै छन्, यति ठुला भइसके। घाँस छ टन्न बाख्राको लागि। यो चाहिँ गोठ पनि भत्किने अवस्थामा छ। यहाँ माथि खनैया छन्, एकदम राम्रा, धेरै हुन्छ घाँस। अब यतातिर जान्छु म यो ठाउँमा। यतातिर माथि पनि खनैया खनैया छन्। अब यतातिर क्या छन्, यतातिर जानु पर्यो। यो बेसारको बोटाहरू। यो के हो? इम्लीको रुख, इमिलाको रुख यति ठुलो भइहाल्यो। यहाँ तल पनि छन् रुखहरू, केलाका रुख। यहाँ तल पनि रुखहरू काटेका छन्। यहाँ तल खै कसले काट्यो थाहा छैन। बाँस, आमका पेड। यहाँ माथि केलाहरू छन्, घाँस धेरै छ। यो केलो पनि आएको छ। अब यता जान्छु म, यता के छ हेर्छु। सुन्दर ठाउँ छ, हरियाली एकदम, हावा पानी। यहाँ लाई छ, लाईको खेतहरू यता छन्। यता पारीतिर अहिले बाँदर पनि आएका थिए, बाँदर यहाँ लाई खाएर भर्खर गएछन्। यो दृश्य हेर्नु त कति सुन्दर छ यो ठाउँ। यहाँ पारी रुख पनि सुकिसकेको छ, अब झर्छ कि के हो। यहाँ तल लाई छ हल्का फुल्का, यहाँ पराल छ, खै कसको होला थाहा छैन। अब भिडियो बनाएर पठाउनु पर्ने।
छाडेकी मान्छेलाई के माया भएर आज फोटो सोटो खिचेर भिडियो देखाइदियो दाजु। म गए त त्यही भन्ने थिएँ।
खै
गाडी छाडेर भेट्टिसी भन्नु छु।
आज जानु, भिडियो गराएर मलाई पठाउनु भन्ने। पराल कसको रहेछ?
हाम्रो हो यो पराल। धान माडेर।
ए।